Day 2, ए सरी डे 3। अनि we are at Khangsar today. हामी चाहिँ अब यहाँबाट हिँड्ने, आज चाहिँ हामी बेस क्याम्प गएर बस्छौँ। अनि भ्यू चाहिँ एकदम दामी छ, यहाँ पनि लभली छ भ्यू। अब 10 मिनट जतिमा हामी हिँड्छौँ। हामीले चाहिँ ब्रेकफास्ट गऱ्यौँ यहाँ। अब बाटोमा चाहिँ कता हुन्छ खाना चाहिँ खाइन्छ बाटोमा। अहिलेसम्म चाहिँ ठिकै छ, गाह्रो भएको छैन कसैलाई पनि, सबै राम्रो नै हिँड्दैछन्, अप्ठ्यारो कसैलाई भएन। यहाँ चाहिँ हामीले ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्टमा चाहिँ त्यही कालो चिया, चना, अन्डा खायौँ। अझ हामी अगाडि गएर खाना खान्छौँ। अब चाहिँ हामी 10 मिनटमा हिँड्छौँ यहाँबाट। हामी चाहिँ खाङसरबाट हिँडिसक्यौँ। हामी बसेको होटल चाहिँ यो हो, न्यु लोटस कटेज। अनि अझ हामी अगाडि अगाडि बढ्दै जाने हो, कहाँसम्म लान्छ त्यहीसम्म जाने हो। त्यो चाहिँ लेक यहाँ खर्क अहिले यता जाने। हिँड्दाखेरि चाहिँ अलिक धेरै नै गर्मी भएर ज्याकेट स्याकेट चाहिँ खोलेँ। अनि दिदीहरू मेरो अरू ट्रेकमेट्सहरू त तलै छन्, म त अलि माथि छु। हिँड्ने त के भन्ने, जाऊँ। तिर्नु सक्छ तिर्न सक्दैनन्, यस्तै छ। After an hour, I guess, an hour or 45 minutes, हामी चाहिँ यो ठाउँमा आइपुगेछौँ। भ्यू चाहिँ लभली छ, तर लङ वे टु गो चाहिँ, लङ वे टु गो। श्रीखर्कको म्याप। तिनवटा डन्डा बोकेर आएको छु मैले त। Very nice. यता कतै खाना खान्छौँ होला उता माथितिर, त्यसपछि हामी लाग्छौँ म चाहिँ अगाडि। यो चाहिँ एकदम राम्रो छ है। श्रीखर्कको तल श्रीखर्कै पुग्यो भनौँ न। यहाँ चाहिँ यस्तो यस्तो रहेछ। अब मान्यता के हो त थाहा छैन होइन, तर जे होस् देखेपछि बच्चैबाट घुमाइरहेको भएर देखेपछि घुमाइदिइहालौँ भनेर चाहिँ देखाइदिइहालेँ, घुमाइदिइहालेँ। भ्यू is lovely, तर लभली।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
हामी चाहिँ फाइनली श्रीखर्क चाहिँ आइपुग्यो, 4070 meters। अनि भ्यू चाहिँ यस्तो छ, खुल्ला बेला छ भ्यू चाहिँ, साह्रै उकालो रहेछ। तर हामी अल the way त्यहाँबाट यस्तो ठाडो उकालो चढ्दै यहाँसम्म आएको, यस्तो उकालो। Everything's fine till now. हावा चाहिँ अति लगाइरह, अति अति हावा लगाइरह। ओके, अब चाहिँ हामी यहाँ खाना खान्छौँ। रुगा लाग्यो, रुगा नि लाग्यो, पसिना नि आयो, गर्मी नि भयो, जाडो नि भयो, मेसै पाएनौँ। ए तर यो जति हिँडे नि भ्यू देख्दा चाहिँ आहा जस्तो हुन्छ कि, रमाइलो छ।
अब कुरा के भयो भने माउन्टेनियरिङ
अब हेर्दै डर लाग्छ त। त्यो पुल कट्ने, त्यो पुल कटेपछि यस्तरी माथि जाने, फेरि यसरी माथि, फेरि यसरी माथि, फेरि त्यहाँ बल्ल टी हाउसमा जाने। अनि हामी चाहिँ यहाँ पुल तर्दै वा झर्ना डरै लाग्दैन त यस्तो के हो, अघि एकछिन मात्र डर लाग्दो रहेछ। यो चाहिँ लभली झर्ना, झर्ना त दामी। यहाँ जाउँ अब, ऊ त्यो उकालो चढ्ने हामी। अब चाहिँ यत्रो उकालो चढेर त्यहाँ माथि जाने। भर्खर पुल त राय एकदम दामी यार। यही हो हुन त, त्यस्तो धेरै होइन, जुत्ता भिज्ला नभिज्ला थाहा भएन, तर त्यसपछि फेरि माथि जानु छ। अहिलेसम्म चाहिँ ओह्रालो ओह्रालो आइरहेको थिएँ, अनि भ्यू चाहिँ एकदम लभली छ। त्यहाँनिर माउन्टेनको ढलेदेखि ल्यान्डस्लाइड एरिया आउनु लाग्यो। हामी चाहिँ ल्यान्डस्लाइड एरिया पुग्यौँ अनि यहाँबाट चाहिँ अलिक स्केरी नै छ। त्यस्तो स्केरी चाहिँ छैन भिडियोहरूमा देखे जस्तो, तर स्केरी चाहिँ अलिअलि छ है। है त, सिधै भिड हुने, खोलै खोला तिरैतिर गर्दै जानुपर्छ। अनि माथि माथि गरेर हिँडौँ भने तल चिप्लेला भन्ने डर, तल तल हेरौँ यसो डर लाग्छ। ठिक छ। We're crossing the landslide area. त्यसमा डर लाग्दो चाहिँ रहन्छ मान्छेहरू, अब किन डराउँछन् थाहा छैन। बाटो पनि चाक्लै रहेछ। ए अगाडि तिनजना हिँडिरहन्, यस्तो डर लाग्दो चाहिँ रहेछ। ठिक छ, तर अब होला कोही बेला होला डर लाग्ने सर लाग्ने, हाइटको डर भएर हाल्छन् होला भिडियो। मलाई केही छैन अहिले, त्यो भएर हिँड्न छु म। साह्रै ओह्रालो यार, खोइ किन हो किन डर पनि लाग्छ, डर लाग्दैन पनि, भिजा बस्छु म त, लिर्केला लिर्केला जस्तो हुन्छ, खुट्टा फेरि बस्छ पनि। ठिकै छ, जाऊँ अब आफ्नै पारामा। ओके, यस्तो ओह्रालो छ, जानै पऱ्यो, के गर्ने, आइसक्यो हिँड अब चुप्प आएर भिडियो त बनाउन। यस्तो हुँदैछ कति मान्छे ल यत्रो ओह्रालो झऱ्यो हो, चिप्लिने यार, गिट्टी हो कि बालुवा हो कि। ल मेरो पालो,
यो रेन्जका
हामी ल्यान्डस्लाइड एरिया सबै कट्यौँ।
त्यो घरको त डाँडा पारेको छ।
हामी बिहान त्यहाँ सेतो भन्दा नि अझै तलबाट आएको, यहाँ पुगिसक्यौँ।
मुस्ताङहरूले डाँडा पारेको छ।
ल्यान्डस्लाइड एरिया कटी भ्यायो। अब ऊ त्यहाँ पुगेपछि चाहिँ बेस क्याम्प देखिन्छ, ऊ त्यहाँ पुगेपछि चाहिँ बेस क्याम्प देखिन्छ, ऊ त्यहाँ पुगेपछि चाहिँ बेस क्याम्प देखिन्छ। अनि यो सब चाहिँ हिमाल, कति हेर्ने हो हिमाल नि, दिनदिनै देखाएको छु, दिनभरि देखियो। अर्को घुम्ती कट्यो, ल अब बेस क्याम्प आउँछ है भन्यो, आउँदै आउँदैन, अर्को घुम्ती कट्यो, अब आयो बेस क्याम्प भन्यो, घट्दै आउँदैन। 10वटा घुम्ती कट्छ मलाई। त्यसरी हामी बल्ल यो यहाँ बेस क्याम्प देखिरहेको क्या, आउँदै आउँछ रुन उहाँ देखिन मात्र, फेरि अझै हिँड्नै छ। ए मेरो about to reach Tilicho base camp. हाम्रो चाहिँ होटल कुन हो भन्दाखेरि यार, होटल न्यु तिलिचो एन्ड रेस्टुरेन्ट हो हाम्रो होटल चाहिँ। यति नै छ, अरू चाहिँ के हो। अनि Something like this. यो चाहिँ भेरी नाइस। चिसो पनि अति चिसो छ। अब चाहिँ I guess 10 to 20 मिनट्समा चाहिँ म बेस क्याम्प चाहिँ पुग्छु होला। अब let's continue the journey है। कालो जुत्ता सेतो भइसक्यो। 22 घुम्टी।
माथि पुगेर अनि
हामी चाहिँ यहाँसम्म पुग्यौँ।
एक घन्टा पुग्छ चिया सिया खायो, 11 बजी तल झऱ्यो।
हिउँ रहेछ यार टन्नै। Finally, after hours and hours of walking, I finally at Tilicho. अति धौ भयो। Lovely. Lovely.
Time for your next adventure.
Tilicho.
I have no idea what I'm going to do tomorrow.
How exciting.
Exciting.
यो मान्छेले पाएको छु। ठिकै छ, दामी। हामी चाहिँ तिलिचोमा one of the highest glacier lakes. अनि पुरै हिउँै हिउँ रहेछ। म त हिउँमा बसिरहेको छु। दाइ हेलो क्याच।
पाल्देऊ क्याच। मिलेन नि, यसरी हान्ने हो।
ए नाइ नाइ नाइ। ए यदि मेरो भ्लग यहीँ सक्यो भने रोशन दाईले गर्दा यति चाहिँ बुझिराख्नु। आइफोन 17 प्रो म्याक्स किनेर दिनुहुन्छ मलाई। अब
ग्लोभ्स लागेको छैन।
लगाएको छु मैले त ग्लोभ्स। ल ल ल म छक्का हान्छु। ल ल हैट भएन,
टाउकोमा ठ्याक्कै। म क्रिकेट खेल्दिनँ नि त।
फुटबल खेल्ने।
ल सिधै
ल हाल्नु क्याच। ए ल
क्याच।
क्याच होइन क्या हान्ने टाउकोमा मलाई। न ए
मर्ने गरी हान्थ्यो।
होइन होइन बिस्तारै। ल ल अब हामी यहाँबाट निस्किन लाग्यो। टन्न फोटोसोटो खिच्यो। मान्छेहरूको भिड नि उस्तै छ, टन्नै मान्छेहरू आउँदो रहेछ। हामी चाहिँ, मैले चाहिँ हामीभन्दा पनि यहीँ खेल्दै बसिरहेको थिएँ। फर्स्ट टाइम होला मैले हिउँ छोएको। रोक्नु रोक्नु, त्यसले चाहिँ हान्नु हुँदैन अलि। ल रोशन दाई से हाई,
ल।
रुवान दिदी से हाई। ल जाउँ, बाई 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 तिलिचो।
कहाँबाट जाने हो?
ओके, हामी चाहिँ तिलिचो लेकबाट फर्केर झर्दैछौँ। अनि 22 घुम्तीमा आउनुलाई हामी यसो रेस्ट गरेर अब 22 घुम्ती घुमी घुमी जानु पर्यो। त्यसमा चाहिँ बेस क्याम्प सुर्र गरेर पुग्नुपर्छ। लास्ट तपाईँलाई ठिक छ, see you. We are finally at base camp. अनि हामी चाहिँ माथिबाट 12 बजीतिर हिँडेको थियौँ तिलिचो लेकबाट फर्किनलाई। अनि अहिले चाहिँ it's around 1:40 I think. अनि झर्न चाहिँ हामी छिटै झऱ्यौँ। अब चाहिँ हामी यसो रेस्ट गर्छौँ। अनि रेस्ट गरिसकेपछि चाहिँ I think we'll move on to Shrikharka because त्यही नै स्टे गर्छौँ होला आज चाहिँ हामी। अनि अति थकाइ लागेको छ, अति ओह्रालो झर्दाखेरि यहाँ खुट्टा अति दुखिरहेको छ। त्यहाँ जसो तसो आइयो। अब जे होस् हामी 5 बजीसम्म चाहिँ ल्यान्डस्लाइड एरिया कट्यो भने चाहिँ हामी इजिली पुग्छौँ होला श्रीखर्क। Alright, see you guys. Okay, after hours of walking from Tilicho Lake, हामी त के म मात्र, अरू त सबै पछाडि छन्। म चाहिँ ल्यान्डस्लाइड एरिया एप्रोच गर्न लाग्यो अब। ए अबि बहुत सजिलो लाग्यो तर त्यो लेकबाट तल झर्दा बेस क्याम्पसम्म झर्दा साह्रै अप्ठ्यारो भइरहेको थियो। अनि त्यहाँबाट यहाँ आउँदा एकदम सजिलो लागिरहेको क्या मलाई त। अनि अब यसो कोही एक दुईजना आउँछ भने चाहिँ वेट गर्छु, त्यसपछि चाहिँ तिनीहरूसँगै हिँड्नु पर्ला। Alright, see you after landslide area. We finally crossed the landslide area. It took us around 40 minutes. म त कटेँ, अरूहरू पछाडि नै छ, आउँदैछन्। भेट गरौँ ल नि, म चाहिँ हिँड्छु अगाडि। Alright, see you in Shrikharka today. Sorry, tonight, I guess. Bye. हामी श्रीखर्कमा मलाई भ्लग बनाउन अति अल्छी लागिसकेको थियो शरीर गरेर। अनि अहिले चाहिँ मैले अलिअलि भए पनि केही जाओस् पेटमा भनेर चाहिँ फ्राइड राइस खाँदैछु। चिकन खान मन थियो, छैन चिकन, यही खाने आज। अनि सुप पनि मगाएको छ, सुप मगाएको छ। सरिता दिदीको होटलमा बसिरहेको हामी। अनि सरिता दिदीको निकनेम चाहिँ माइकी रे है। ठिक छ, मिठो छ, हुन्छ मिठो छ। अब भोलि मनाङ गइन्छ हामी। We are at Shrikharka and अब चाहिँ हामी खाङसारतिर जाँदैछौँ। अनि खाङसार गएर चाहिँ खानासाना खाएर we will head back to Manang and we'll spend the night there. आज चाहिँ हामी मनाङ घुम्ने अनि हाम्रो ट्रेक चाहिँ आज नै ओभर हुन्छ भनौँ। अनि ठिकै छ, मलाई त्यस्तो डिफिकल्ट लागेको छैन अहिले चाहिँ। हिजो पनि लागेको थिएन। बेस क्याम्प लेकदेखि बेस क्याम्प आउँदासम्म चाहिँ गाह्रो चाहिँ भयो होइन। अनि त्यसपछि चाहिँ मलाई क्या केही त्यस्तो फिल पनि भएको छैन। सुरु आफ्नै तालमा हिँड्न सकिरहेको छु, त्यस्तो केही लागेन। ल, see you guys at Khangsar and then we'll have breakfast there. Bye bye. 10 देखि 15 मिनटको हिँडाइमा म श्रीखर्कदेखि यो एरियासम्म चाहिँ आइपुगेँ। म यहाँबाट चाहिँ 15 मिनटमा म खाङसार चाहिँ पुग्छु। मेरा टोली उहीँ छन्, म मात्र पुगेर के गर्ने। ठिक छ, जाउँ। हामी चाहिँ खाङसार आइपुग्यो है। हामी भन्दा नि म खाङसार आइपुगेँ। अब भोक त लागेन के अरे, let's see if we'll have some dinner, sorry breakfast होइन। अनि त्यही हो, के कामै के हो र, अब त सक्यो ट्रेक। उस्तै भएर मनाङसम्म हिँडेर जाने होला, त्योभन्दा बढी त केही पनि छैन। आइसक्यो, अब 1 घन्टा पनि लागेन होला तल आउनु त। ल, सी you guys. हामी चाहिँ फर्स्ट डे चाहिँ हामीले झोला सोला छोडेको थियो, त्यहाँ चाहिँ पुग्यौँ। हामी यहाँ झोला लिन्छौँ, कसैलाई भोक लाग्यो भने कोहीले केही खान्छ, मलाई भोक लागेन, so I won't be eating anything. अनि यहाँबाट झोला लिएर चाहिँ हामी फटाक फुटुक गरेर मनाङ हिँडिहाल्ने हो। मलाई त खै के भन्ने हो, सक्यो ट्रेक। ओके, खाङसारबाट मनाङ अगेन।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है, लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।